लगाए चाहिँ मेरो गहना एन्ड ड्रेस रहेको छ। माछा पानीमा, माछा पानीमा रहरे भयो जिन्दगानीमा। भन्दैछ है साथीहरूमा पैसा। सृजना दिदी पनि आउनु भएको छ। यो चाहिँ बिदाउनी गरेको है भन्छ। अगाडि चाहिँ हेलो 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 सेवा, welcome welcome to my YouTube channel. म हुँ तपाईँहरूको प्यारी रोजिना राई। अनि आज कतिको हतारमा छु भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। सो अहिले भर्खर चाहिँ मैले गाडीमा सामानहरू पठाएर अब म चाहिँ रेडी भएर जान्छु। मुखसुख धुँदैछु, अब ड्रेस स्रेस लाउँछु, हल्का सल्का मेकअप सेकअप थोप्नु त पऱ्यो होइन साथीहरू। सो म चाहिँ अब रेडी भएर जान्छु, हेर्दै गर्नु होला, मसँगै रहनु होला है त। यो चाहिँ मेरो मेकअपको सामान हो है साथीहरू। अनि यो चाहिँ मेरो आइस्याडो प्यालेट रहेको छ, यस्तो छ। अनि यो चाहिँ मेरो मोइस्चराइजर क्रिम, यो चाहिँ मेरो सनस्क्रिन, यिनीहरू चाहिँ मेरो बिबी क्रिम भयो, यो चाहिँ सेरम भयो, लिपस्टिक यिनीहरू त देखिहाल्नुहुन्छ है त। ओके गाइज, अब म रेडी हुन्छु, रेडी फटाफट हुन्छु, त्यसपछि तपाईँहरूलाई फटाफट देखाउँछु है त। Keep watching. So साथीहरू, म चाहिँ मेकअप गरिसकेँ, म चाहिँ मेकअप भइसकेँ। अब यहाँनिर मेरो चाहिँ गरगहनाहरू हेर्दैछु, खोल्दैछु होइन। यसरी वाइटमा यो सबै मिलाउँछु, त्यसपछि मेरो गहना देखाउँछु है त। के लगाए चाहिँ मेरो गहना एन्ड ड्रेस रहेको छ। अनि माथिको शिरफुल चाहिँ छैन, यसपालि मैले चाहिँ शिरफुल नलाउने भनेर मैले शिरफुललाई चाहिँ स्किप गरेको छु। सो म यो सब कुरा फटाफट ल्याएर हजुरहरूको सामने उपस्थित हुन्छ है त। ट्याङ ट्याङ साथीहरू, म रेडी भइसकेको छु। अनि मेरो लुक्स चाहिँ यस्तो आएको छ। मलाई कस्तो देखिएको छ कमेन्ट गरिदिनु होला है तपाईँहरूले। अनि अब चाहिँ म पनि फटाफट गरेर रेडी हुनु पर्यो, ए निस्किनु पर्ने हुन्छ। मेरो फुल लुक्स चाहिँ यस्तो छ, मैले चाहिँ तल चप्पल लगाएको छु। एन्ड अब म जान्छु ल साथीहरू। माछा पानीमा, माछा पानीमा रहरे भयो जिन्दगानीमा, ए नि लै लै हो बारी लै लै, तिते करेली तिते करेली नझिम्काउ कान्छा तिम्रो परेली, सै सै ला है हुर्रा हा। अनि त साथीहरू, हल्का साकेलाको भाइब्स त दिनु पऱ्यो नि गीत सँगसँगै, ड्रेस सँगसँगै होइन। सो म चाहिँ टुँडिखेल जान आँटेको। टुँडिखेलको इन्भाइरोमेन्ट के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउँछु। हाम्रो स्टोर चाहिँ गइसकेको छ, तपाईँहरूलाई पनि थाहा छ। मैले अघि नै चाहिँ प्याकिङ स्याकिङ गरेर गाडी पठाइसकेको छु। अनि मेरो यो बाबुसेको घरको इन्टायर टिम पनि गइसक्नु भएको छ, बाँकी रहे जस्ट म, किनभने हामी छोरी मान्छेलाई अलिकति रेडी हुनलाई टाइम नै लाग्छ, त्यो सबैलाई थाहा नै छ होइन। ए साथीहरू, त्यसैले म अलिकति लेट भएँ। सो म चाहिँ जान्छु ल साथीहरू, टुँडिखेलमै भेटौँला है त। साथीहरू, दाइ बहिनीहरू हेर्नुहोला, आज चाहिँ मस्तसँग
सोही ढोले सोही अर्ध ढोले कोही।
हाम्रो दाइ के हो तपाईँ चाहिँ?
हजुर, म चाहिँ मगर हजुर, मगर।
तपाईँ चाहिँ के हो? मगर हो। हाम्रो दाइले अनि सही ढोले सही रमाइलो लागिरहेछ। ल हामीहरू गेटबाट छिर्न दिन्छन् कि दिँदैनन् कि हेरौँ।
गरिदिनु भनेर।
गेटबाट छिर्यो है साथीहरू। अँ सही सही। दाइ 77 नम्बरमा जाउँ है, सिधै उतापट्टि।
77 नम्बर
हो, 77 नम्बरमा, 77 नम्बरमा। तर मान्छे खासै आएको छैन जस्तो छ त यसपालि। हामीलाई यसपालि थोरै सामान, थोरै मतलब ठाउँ थोरै दिए जस्तो छ। उतापट्टि वारपार हुन्थ्यो नि त। ला हाम्रो सुदन किराँतीज्यू पनि आउनु भएको रहेछ है। ओ अझै अगाडि दाइ, अझै अगाडि। ए यता यता दाइ, यता यता यता। ऊ हाम्रो बाबु सेकुवा घर त यहाँ टल्किरहेको छ नि त। ऊ ओहो ल ल संसारैमा आहै हलहलेको साक्छ ए होइ श्यामुना, किरे होला कसम होला आहै तिम्रै माया लाग्छ ए हो श्यामुना। साथीहरू, म यहाँ आइसकिसकेँ होइन।
लाइन नभएर मेरो सब मोमोहरू बिक्रीलाई आँटिसक्यो। हाम्रो चाहिँ यस्तो व्यवस्थित हुँदैछ, सबै अल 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 छ होइन। यो चाहिँ कोदोको रक्सी हामीले हिजो भरेको भयो, यो जाँडहरू भयो, बियरहरू, यो पनि यति है साथीहरू, यति ल आउनु होला, सबैजनालाई welcome छ। कार्यक्रमहरू अब सुरु हुन हुन आँटेको छ। यसपालि चाहिँ खै मान्छे त्यति देख्दै छुइनँ कि बेला भएको छैन अब कुनी। साथीहरू, रैनीहरू बढ्दैछ। हाम्रो यहाँ माइला रेडी हुनुहुन्छ। माइला के हो तिम्रो अगाडि के छ त हजुर? डस्टबिन माइला, डस्टबिन देऊ खै। भन त खुटुप्पा देखिरहेको छ साथीहरू। नाच्नु जानुपर्छ आज त एकछिन भए पनि म त यार पालो देऊ है। हामी घुम्न गएको गाइस, अनि यतापट्टि घुम त माइला। अनि यो चाहिँ हाम्रो बाबु सुब्बा घर, अनि it's me Rojima Rai. अनि यो चाहिँ बोर्डहरू चाहिँ किन पनि बनाएको भने हामीलाई पछिसम्म पनि काम लाग्छ भनेर। सो हामी जान्छौँ अब एकछिन एकछिन इन्भाइरोमेन्ट तपाईँहरूलाई पनि देखाइदिउँ भनेर गएको। कता सेवारो सेवारो, कता हिँड्नु भएको? नाच्न आएको साकेला? ए ठिक छ, हामी यसो घुमेर आउनु पर्यो। ड्रेस लाउनु जानु भएको है। हामीहरू पनि घुम्दिउँ न अन्त एकछिन, भरे पाइँदैन साथीहरू होइन। अहिले पाएको बेलामा यसो घुमिदिइराखौँ न हामी पनि, होइन त? भाइ छ, जानु न, जानु हुने, हामी आउँछौँ, आइहाल्छौँ। लु कस्टमर पो कलेक्ट भइसक्यो त साथीहरू, हामी त के को यहाँनिर बिग्रिन आँटिसक्यो। लाइन नदिएर यस्तो रिस्टिरहेछ नि मलाई आयोजकसँग, के गर्नु र, फुट्नु जाऊँ कि क्या हो भन्नु नमिल्ने होइन। ठिक छ, आउँछ होला नि अहिले लाइन त, आउन त आउला भन्ने लागिरहेछ। कान्छा लाइन खोज्नु जानुपर्ने भयो, कहाँ गयो यो लाइन बनाउनेहरू? बिहानदेखि हो के यार, यो त लाइनै आएन त। मोमोमै छ है साथीहरूमा पैसा। भोक लागेर आँखाको दाना निस्किन आँटिसक्यो, खान चाहिँ मन केही छैन। खै दाजु बोलाएको आएन त, तपाईँले बोलाएको त
पुस्ने थानमा कहाँ हालेछ एउटा?
खोइ है।
के हो यो? के हो यो? चिनी चाहिँदैन है? चिनी चाहिन्छ र?
कसले ल्याएको र चिनी चाहिँ?
हिमाल ल्याएको
मिल्छ मिल्छ, लिनुहोस् त। हजुर पानी, हजुर पानी छ त्यहाँ छैन ब्लू।
बाहिरको पानी छैन।
लाउनुहोस् त दाजु। Thank you thank you.
कहाँको थाहा छ?
कहाँको?
पछाडि हेर न।
रविन दाइहरूको हो? ओइ के चाहियो?
भइसकेको हो।
जाँड
रविन दाइहरूकोमै हो।
लाउ। राम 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 दर्शक बिन, यतिको गाह्रो त संसारमा कहिले पनि भएको थिएन हौ। यति मलाई उकुस मुकुस, मलाई एकदम गाह्रो भइसकिसक्यो।
म लागेँ ल,
लु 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 जा
अघि 50 रुपियाँ दिएको थिएँ त।
खाना, तर राम्रोसँग गएर हेर के यहाँ यस्तो हालतमा के गर्न आएको? काले न काले भएर गर्मीमा हेर त, फोटो नखिच। पाख्नुहोस् है एकैछिन। 1100, 250, 200, 1750 भयो हजुरको। दिनु बिल। पाख्नु ल।
तिनमा चटपटे दुईटा दुई प्लेट।
अहिले लेखेर त्यो भाइ 18
तिनमा लेख त भाइ, 3 नम्बरमा
के चाहिँ
चटपटे दुईवटा अरे।
चटपटे दुईटा। के?
कति ठाउँ हो?
कति ठाउँमा चटपटे?
दुईटा के? कति नम्बरको बिल अरे? 6 नम्बरको होइन?
हजुर।
सन्दीप,
लु नानी, कोक एउटा छिटो पानी।
कहाँ कहाँको?
कसको भयो?
810 भयो कान्छा।
810 भयो तपाईँको।
दिदी भोला पनि छ।
छैन कान्छा बोला त। 6 नम्बरको।
ओइ, 3 प्लेट कसको आयो र?
हाँ, 3 नम्बरमा, ए 4 नम्बरमा।
3 प्लेट सेकुवा।
ओइ के के उडायो उडायो। I'm so happy guys, हाम्रो सृजना दिदी पनि आउनु भएको छ। हाम्रो वाबुसेकाहरूको चाहिँ सृजना दिदी क्या, सृजना दिदी युकेमा बस्नुहुन्थ्यो नि, भ्लगर दिदी। हजुर, कुन चुरोट दिउँ भाइ? चिसो छ्याङ हुँदैछ, यस्तो छ छामा त। कुन चुरोट दिउँ?
कति वर्षपछि भेट भयो?
धेरै वर्षपछि नि, कस्तो कति वर्ष।
कुन कुन छ?
हजुर, सिका राइस र सूर्य मात्रै हो।
खुकुरी छ? ल।
अनि कता तिम्रो उता साथी चाहिँ?
कोटेश्वरमा मेन अनि अनमनगरमा ब्रान्च।
म पनि बाहिर ट्राई गरिरहेको छु कि।
ए ए ए ठिक छ ठिक छ।
कोरिया भाषाको नाम निकाल्दा
ए ठिक छ
कुन चुरोट दिनु? कुन कुन खुकुरी, सिका राइस र
अनि अरू के छ?
ठिक छ यार।
सूर्यमा। कसरी हो?
कुन चुरोट?
कसरी दिनुहुँदैछ?
सिका राइस 25, सूर्य 30।
दुईटा सिका राइस दिनु।
दुईवटा सिका राइस 900। हजुर ताइ रिटर्न दिनुहोस् त।
2 प्लेट मात्रै हो कि यो?
3 प्लेट हौ जम्मा।
4 नम्बरमा 2 प्लेट।
4 नम्बरमा त दुई, 4 नम्बरमा 3 प्लेट हो होइन, अनि 2 प्लेट हो, 2 प्लेट।
ए गोर्खा लगेकोमा 3 प्लेट हो।
4 नम्बरमा 2 प्लेट मात्रै अर्डर गर्नुभएको हो कि? के थाहा अब कसलाई अर्डर गर्यो? होइन, खाएर गइसक्यो त अगाडिको त। अनि छैन है यहाँ आएको। 3 नम्बरमा, 3 नम्बरमा 3 प्लेट।
मेरो कहाँबाट यो? ऊ त्यहाँबाट आइछ।
के न लाइन आएन है, लाइन नजोडिदिने नै रहेछ यिनीहरूले।
जम्बुट्यु कसरी छ?
हजुर हजुर, ड्यु होइन दाइ, यो त रक छ्याङ हो,
जम्बुट्यु जम्बुट्यु कसरी छ? जिउ छैन है।
अङ्कल एउटा गिलास दिनु है।
ड्यु छैन।
मलाई छ्याङ देऊ न, आधी दिनु भयो, आधी दिनु रे।
अङ्कल एउटा गिलास दिनु है।
गिलास
ओइ केही दिनु अरे?
छ्याङ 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 आधी।
आधी 250 लेख्नु हो नि। राम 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 साथीहरू, कम्ता गर्मी छैन हौ, म चस्मा लगाएर बस्दिनु पऱ्यो। त्यही फेरि चस्मा लगाएपछि केही देख्दैन कि, आँखै देख्दिनँ। म मात्रै हो कि बानी नभएर हो कि किन किन चस्मा लगाएपछि आँखै देख्दिनँ कि। गर्मी भएर मेरो आँखाको दाना निस्किन आँटिसक्यो, रिस पनि उठिसक्यो है। यस्तै हुन्छ भनेर मलाई थाहा थियो, त्यही भएर अलवेज झन्डु बाम चाहिँ राख्नुपर्छ मेरो साथमा। मलाई एकदम टाउको दुख्छ कि गर्मी यो धुवाँ धुलो, म भिडभाड सहनु सक्दिनँ नि त धेरै। मलाई त्यो सफोकेसन भए जस्तो हुन्छ। अहिले फेरि एकछिनमा सास फेर्न पनि पो गाह्रो भइजान्छ त।
तपाईँलाई
त्यही भएर अनि यो चाहिँ अलवेज बोक्छु म, अलिकति हल्का आफूलाई रिलिफ हुन्छ होइन। यो चाहिँ मेरो मम्मीले किनिदिनु भएको, खोइ यो जडीबुटी कि के को अरे होइन, त्यही भएर यो चाहिँ अलवेज साथमा राख्छु। अनि मेडिसिन पनि पो छ त मसँग त। अहिले टाउको दुखिहाल्यो भने त फ्ल्याक्जन दिइहाल्नुपर्छ होइन। अनि यो चार्जर भयो, चार्जर चाहिँ यहाँ राख्नु पर्यो।
चार्जर भयो भने केही छैन अहिले यहाँ। झन् यहाँनिर यहाँनिर
चार्जर सार्जर भयो, यहाँ धेरै झन् झ्यालक झ्यालक भयो क्या यहाँ। हस्, धन्यवाद।
धन्यवाद। फेरि नै आएर बस्छौँ हामी, बस्नु दिनु।
हुन्छ हुन्छ, भइहाल्छ नि दिदी, आउनु न।
गर्मीले।
फ्यान पनि छ यहाँ, बत्ती बनाइदिएन के।
ए हो,
ओ फ्यानको पनि छ नि व्यवस्था हाम्रोमा त।
ल ल, धन्यवाद तपाईँहरूलाई।
हस् दिदी,
यसो घुमेर आउनु न यता।
गर्मीले मै पागल हुन आँटिसकेँ। हजुर जोडिदिएकै छैन काका, हेर्नु न।
बत्ती खै
अब भन्या भनेछ 2 मिनटमा आयो, 5 मिनट मोमो बिग्रेर केही छैन। अब
अनि कति 10,000 होइन दुइटाको?
17,000 काका 17,000को ऊ त्यो यति रक्सी दिएको छ 17,000मा एउटा ऊ यो सिग्नेचर। हजुर मोमो अब डिप थियो अहिलेसम्म, ऊ पिग्लिसक्यो।
मोमो त खत्तम भइहाल्यो। ए त्यति बिग्रेको त छैन रहेछ हौ,
अब त्यति चाहिँ छैन, अब बत्ती आएन भने चाहिँ
भन्नु न तिनीहरूलाई।
यो चाहिँ बिदाउनी गरेको है भन्छ है दर्शकबिनहरू। आफू त एक छिरको नाच्नु मर्नु गाह्रो छ हौ मलाई। सुनवार राईहरू है उहाँहरू चाहिँ सुनवार राईहरू हो। हामी त यस्तै छ है हजुर। आएको भन्नु मात्रै हो, भन्नुपर्दाखेरि यो व्यापार बिजनेस गर्ने मान्छेहरू कहिले पनि फुर्सदिलो, सरी, कहिले पनि फुर्सदिलो हुँदैन, न बाबुमा हुँदा हुन्छ न यता हुन्छ। हजुर होइन दादा, यसो भ्लग बनाएको लाइभ त के को नेट चल्दैन त यहाँ, चल्दैन।
टिकटक लाइभ बसेको चल्छ हौ।
नाच्नु भयो?
नाचेर गरेर
ए हामी त नाच्नै पाउँदैन नि दादा, यो उसले पसल लिएर आएपछि त।
खै हाम्रो रेजिना बनेको चाख्नु चाख्नु
चाखौँ दादा हजुर, ल हजुरलाई पनि ल मेरो भ्लगमा स्वागत छ
गएन। ए ब्लगमा हालिदिएको
दादा। सबै मान्छेहरू फर्किने क्रम छ, हामी पनि अब जानुपर्छ यति सकाएर। चाख्नुहोस् न दादा, सक्नुहोस्। अँ ठिक छ। हजुर सबै यताको सामानहरू सकिसक्यो। हाम्रो बाबुको दाबेदारहरू पनि रेस्टमा छ होइन। चाख्नुहोस् न दादा, यहाँ छ, यो चाख्दा हुन्छ नि दादा, चाख्नु चाख्नु। अब चाहिँ फाइनल फाइनल भइरहेको छ साकेला। म चाहिँ बल्ल बल्ल निस्किनु पाएर बनाउँदैछु यहाँ भिडियो, किनभने अगाडि चाहिँ हेलो हेलो अनि त्यसपछि ठिकै ठिकै।
हम कर देंगे, चिंता मत करो भाई साहब।
अनि त्यही के भर्खर निस्किनु पाएको, दिनभरि त घोप्टेको घोप्टेको गाइस चाहिँ पिसाब फेर्न आएको, त्यो पनि होइन नभ्याएर। सो
धन्यवाद भन्न आउनुभएकोलाई।
ओभरअल रमाइलै भयो। अब त लगभग लगभग सिद्धि पनि सक्यो, 8 बज्यो नि त। सो
जतिजना पनि आज आउनुभयो धन्यवाद भन्न।
धेरै धेरै धन्यवाद बाबु सेकुवा घरलाई सम्झेर माया गरेर यति सृजना दिदीलाई देखेर यति धेरै म एकदम खुसी लाग्यो। उहाँ यति हम्बल है, कस्तो अब मजाले बोल्नुहुने के, सो खुसी लाग्यो।
डाउन टु अर्थ।
त्यही नै हो साथीहरू, म जाँदैछु टोइलेट।
के बोले भाइ? अब के बोले?
हामीहरू गइदिएको ल साथीहरू, मस्त मलाई यस्तो गाडी खुल्ला गाडीमा चाहिँ मात्दैन, त्यही भएर हामीले अहिले फर्किँदाखेरि 8:30 भएको छ। अनि सिधै अब आधी चाहिँ अनमनगरमा झार्नुपर्छ सामान, आधी चाहिँ कोटेश्वर लानुपर्छ, त्यही भएर अब जिगज्याग जिगज्याग हुँदै जान्छौँ ल।
खै हल्का सिट बिना
कहाँ छ कान्छ तेल भनेको कहाँ छ?
हुँदैन होला हौ, छोडिदेऊ।
ओ केटा, तेल कहाँ छ भनेको? तेल कहाँ छ भनेको?
तेल यहाँ छ ऊ।
ए
भ्लगमा नि यसो नभन्नु न, तेल सेल कुरा नभन्नु न।
स्यान्डु त्यहाँ बिजोग भइरहेछ है।
यो सबै फेरि सामान झर्ने फेरि हामीले नै हो।
अँ तिमीले हो।
मेहनती सुझियोस्, हामीले स्ट्रगल गर्दैछु,
ओके ओके। अब मान्छे अझै पनि छ अलिअलि होइन, मामाहरू फाट्टा र फुट्टा चलाइ चलाइ छ यहाँ, धरारा देख्न सक्नुहुन्छ। गएको ल गएको ल साथीहरू,
छोडिदेऊ, उठ्नुपर्छ भने छोडिदिएछ भन।
हामी मस्तसँगले जाँदैछौँ साथीहरू,
जाँदैछु। मोटर गाडीमा चाहिँ होइन, बुलेरो गाडीमा छौँ हामी चाहिँ है।
बोलेरो गाडीमा जाँदैछौँ। मलाई चाहिँ फेरि यो कार सार गाडी साडी भन्दा नि यस्तोमा चाहिँ बस्नु मजा आउँछ, हावा आउँछ नि त, मात्दैन कि त्यति। अनि ट्याक्सीहरूमा पनि बस्यो भने चाहिँ मातिहाल्छ त्यो भरे। राम्रो नजरिया हेर्दै हिँडिरहेको छौँ। सन्दीप पनि छ उता, शशाङ्क पनि हुनुहुन्छ, यता हाम्रो भाइ पनि छ। हामी पछाडि 4जना, अगाडि 3जना हुनुहुन्छ। अनि अरू बाँकी हाम्रो साथीहरू चाहिँ अझै पनि आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ ट्याक्सीमा आउनुहुँदैछ। म चाहिँ मात्ने भएर ट्याक्सीमा नगएको है त साथीहरू। हामी आइपुग्यौँ बालेन सिटी, नारायण हिटी, बालेन सिटी, नारायण हिटी है त। साथीहरू, म वाबु आइसकेर पनि ड्रेस चेन्ज गरेँ अनि सुनिरहनु भएको छ ब्याकग्राउन्ड साउन्ड कति हल्ला भइरहेछ भनेर। अहिले चाहिँ वाबुमा पनि 12, 12:30 भइसकेको छ। थाहा छैन उहाँहरू कति बेला गइसिनुहुन्छ घर, त्यसपछि म गएर रेस्ट गर्छु होइन, किनभने दिनभरिको यति थकान लागिरहेछ, टाउको हेडेक भइरहेछ। I hope हजुरहरूलाई मेरो भ्लग मन पर्यो होला भन्ने आशाका साथ होइन, अब चाहिँ म मेरो भ्लग इन्ड गर्नुपर्ने हुन्छ। म चाहिँ घरमा गएर ड्रेसेस चेन्ज गरेर मुखसुख धोएर फ्रेस भएर भ्लग इन्डिङ गरौँ भनेर सोचेको थिएँ, तर सोचे जस्तो केही पनि हुँदैन पक्कै पनि। अनि बाबुसेको घरमै छु अहिले पनि म। अनि बाबुसेको घरमा भएको हुनाले कस्टमरहरू हुनुहुन्छ। कस्टमरहरू भनेको त मेरो लागि भगवान् हुनुहुन्छ। सो कस्टमरहरूको अनुसार त होइन मैले गर्नै पर्ने हुन्छ, सर्भिस गर्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ अहिले चाहिँ रेस्पेक्टेड कलाकार दादाहरू हुनुहुन्छ, पदम राई दादाहरू, रबिन राई दादाहरू हुनुहुन्छ, अनि धेरै धेरै कलाकारहरू हुनुहुन्छ। सो उहाँहरू अब कतिन्जेल बस्नुहुन्छ होइन। सो गाइस, अहिले भने मेरो भिडियो इन्ड गर्न चाहन्छु। Bye bye, love you all.